भनिहाल्यो नि, उहाँलाई बोलाउन सकिन्थ्यो नि, एकचोटि उपस्थित हुनुहोस्, जाँचबुझ गर्नु छ, जानकारी लिनु छ भनेर बोलाउन सकिन्थ्यो। शङ्काको सुई चाहिँ प्रचण्डजी र रेणु उहाँको छोरी माथि पक्कै गएको छ। धेरै नेपालीहरूको चाहिँ तपाईँको चाहिँ आशंका चाहिँ फसाउन खोजेकै भन्ने छ। 17,000 नेपाली जनताको हत्या भयो। सुरुङ युद्धको कुरा गर्थे, सोनियाको टोयलेटबाट निस्किए। यो एउटा सभ्य र सुसंस्कृत समाजमा यस्तो हुनसक्छ? तपाईँका यत्र यत्र अरबौँका काण्ड घटिरहेका छन्।
नमस्कार शेखर जङजी, मेरो साथमा शेखर जङ रायमाझी हुनुहुन्छ।
धन्यवाद।
विशेष गरेर आज हामी पछिल्लो समयको एउटा इस्यु जुन पत्रकारिता जगतको इस्यु छ, रवि लामिछानेको पक्राउको बारेमा र उहाँ अहिले जुन हिरासतमा हुनुहुन्छ त्यो बारेमा कुरा गर्न तपाईँसँग उपस्थित भएका छौँ। तपाईँले कसरी हेर्नुभएको छ आजसम्मको जुन स्थिति र हिजो आएर किटानी जाहेरी दियो भन्ने कुरा पनि केही रूपमा बाहिर आएको छ, कसरी हेर्नुभएको छ एउटा पत्रकार त्यसरी भित्र जानुमा?
अब जहाँसम्म रवि लामिछाने एउटा राम्रो मिडियाको पात्र हुनुहुन्छ, लोकप्रिय पत्रकार हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो पत्रकारितामा नेपालको समसामयिक र तल्लो चाहिँ वर्गको जनताको आवाजलाई उहाँले चाहिँ मुखरित गराउनु भएको थियो र उहाँको लोकप्रियता त तपाईँहरूले देखिरहनु भएकै छ।
हजुर, अभियसली।
जहाँसम्म यो केस जसरी सुरु गरियो नि, यसलाई अलिकति चाहिँ शङ्काको दृष्टिकोणले हेर्न पर्ने बनाइयो। जसरी चाहिँ उहाँले चाहिँ उहाँलाई खबर गरेर चाहिँ बोलाउन पनि सकिन्थ्यो होइन। जसरी मिडियामै गएर जे जस्तो किसिमले उहाँलाई चाहिँ लगियो नि, त्यो चाहिँ अलिकता चाहिँ तपाईँको चाहिँ सरकारको देखिन्न। त्यसले गर्दाखेरि उहाँका फ्यानहरू आक्रोशित बन्न पुगेको देखिन्छ र घटनालाई सरसर्ती हेर्दा पनि त्यसमा चाहिँ हत्याको तपाईँको चाहिँ हत्याको चाहिँ अवस्था चाहिँ देखिन्छ सरसर्ती हेर्दाखेरि। त्यसकारण चाहिँ आत्महत्याभन्दा पनि हत्यातिर चाहिँ मान्छेको चाहिँ हत्या भएको हुनसक्छ भन्ने मान्छेको चाहिँ देखिन्छ होइन। तर अब हाम्रो भनाइ चाहिँ के हो भने प्रहरीले राम्रोसँग चाहिँ छानबिन गरोस्, सत्य र तथ्य बाहिर ल्याओस् र कुनै तपाईँको चाहिँ पूर्वाग्रह राखेर होइन फसाउने नियतले काम नगरोस् भन्ने चाहिँ हाम्रो चाहिँ सुझाव छ सरकारलाई, सत्तालाई। गलत कामको गलत नतिजा आउँछ।
हजुर, कसरी हेर्नु भएको छ तपाईँले? यो सुरुदेखि नै थाहा पाउनुभयो होला पूर्णा सैनीको जुन मृत्यु भयो त्यहाँनिर झुन्डिएको अवस्थामा, त्यस पछाडिको माहौल र अहिलेसम्म आउँदाखेरि पछि जुन भिडियो बाहिर आयो र अहिले एकदमै माहौल तातिएको अवस्थामा पनि छ, वास्तवमै रविजीको गल्ती थियो भन्ने लाग्छ तपाईँलाई अथवा के होला जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यो तहको पत्रकार होइन, जुन उचाइ उहाँले लिइरहनु भएको छ, जुन उहाँको स्तर छ, मलाई चाहिँ बिल्कुलै लाग्दैन कि उहाँले त्यो हत्कण्डा गर्नुहुन्छ भनेर।
फसाउन खोजिएको हो कि?
र जहाँसम्म तपाईँको चाहिँ भिडियो मैले पनि हेरेँ, भिडियोमा हेर्दाखेरि पनि धेरै कृत्रिम कुराहरू देखिन्छ र जसरी भिडियोहरू चाहिँ एक्सपोज गरियो, त्यो पात्र किशोर प्रधान होइन, त्यो पात्र अनि त्यसपछि गएर तपाईँको चाहिँ प्रक्रिया नै शङ्कास्पद छ, बुझ्नुभयो। र त्यहाँको प्रहरी जो एसपी साहब हुनुहुन्छ, उहाँ पनि उहाँको चाहिँ ब्याकग्राउन्डहरू हेर्दाखेरि चाहिँ धेरै शङ्का गर्ने ठाउँ चाहिँ छ। तर पनि तपाईँको चाहिँ यसको सत्य तथ्य राम्रोसँग चाहिँ जाँचियोस् र के दुध के पानी, दुध र पानी बिचको जो अन्तर भन्छ नि, त्यो चाहिँ स्पष्ट होस् भन्ने चाहिँ हाम्रो चाहना छ। र मलाई चाहिँ मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई चाहिँ उनी अपराधी चाहिँ लाग्दैन।
रविजी, हजुर, देशैभरि अथवा विदेशमा पनि यो सामाजिक सञ्जाल पनि तातेको छ र यहाँ आन्दोलनको कुराहरू, आन्दोलन पनि भइरहेको अवस्था छ, गल्ती छैन भन्ने किसिमले रविजीले जुन त्यो एकाएक पक्राउ गरियो त्यसलाई चाहिँ कसरी लिनुभयो तपाईँ?
त्यो त मैले तपाईँलाई भनिहालेँ नि, उहाँलाई बोलाउन सकिन्थ्यो नि, एकचोटि उपस्थित हुनुहोस्, जाँचबुझ गर्नु छ, जानकारी लिनु छ भनेर बोलाउन सकिन्थ्यो होइन। त्यो हत्कण्डा काठमाडौँमै पनि गर्न सकिन्थ्यो। त्यसरी चाहिँ लगेर चितवन लगिनु, अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ जुन किसिमले चाहिँ प्रहरीको चाहिँ उसबाट चाहिँ लिकेज हुनु बाहिर, जुन जुन पात्रहरू आएको छ नि, त्यसले गर्दा त्यसमा षड्यन्त्रको गन्ध छ कि भनेर आशंका गर्ने चाहिँ प्रशस्त ठाउँ छ।
हजुर, जुन लगभग 4 दिन बितिसकेपछि किटानी जाहेरी पनि दियो भन्ने कता कता सुन्न आइरहेको छ, किन यस्तो गरिएको होला यो?
होइन, राज्य सत्तै लागिसकेपछि त अब त्यो हत्कण्डाहरू चाहिँ गर्न सक्छन्, तर यो 21औं शताब्दी हो, नेपाली जनता धेरै सचेत छन्। यसले गर्दाखेरि चाहिँ सत्ताले चाहिँ नेपाली जनतालाई कम आकलन नगरोस्।
हजुर, कति मान्छेहरूको भनाइलाई बुझ्दाखेरि अलिकति ठुलै मान्छेको हात अथवा ठुलै स्तरको चलखेल भइरहेको छ, एउटा राम्रो मान्छेलाई फसाउन पनि भनिएको छ नि,
यसमा शङ्काको सुई चाहिँ प्रचण्डजी र रेणु उहाँको छोरी माथि पक्कै गएको छ। त उहाँहरूले पुष्टि गर्न सक्नु पर्यो, सत्य तथ्य कुराहरू बाहिर ल्याउन सक्नु पर्यो, होइन? त्यो नगर्ने हो भनेदेखि त जो पात्रहरू मैले अघि भनिसकेँ, जो जो पात्रहरू यसमा चाहिँ जुन किसिमको हत्कण्डाहरू देखिएको छ नि, त्यसले चाहिँ जनता उद्वेलित छन्।
किन प्रचण्ड र रेणुको शङ्काको सुई त्यतातिर ढल्किएको?
होइन? त्यो उहाँले त चाहिँ जनताको आवाजहरू लिइरहनु भएको थियो। जनताको आवाज जनताको पक्षमा मुखरित हुँदाखेरि त सत्तामा बस्ने यिनीहरूको जो हत्कण्डाहरू छन् नि, त्यो हत्कण्डाहरूलाई यिनीहरूको चाहिँ स्वार्थमा चाहिँ त्यहाँनिर धक्का पुगिरहेको अवस्था त छँदै छ नि, बुझ्नु भएन? त्यसको कारण हुनसक्ला। अथवा म चाहिँ अझै पनि के भन्छु भने सत्य तथ्य बाहिर आओस् भन्ने चाहिँ राम्रो सत्य आओस् भन्ने चाहिँ मेरो सत्तालाई सुझाव छ।
ठुला व्यवसायीहरूको पनि केही रूपमा हात छ कि करोडौँको खेल भइरहेको छ भन्ने पनि सुन्छौँ नि हामी कता कता, के हो यो चाहिँ?
अहिलेको चाहिँ राज्य सत्ताको जो उनीहरूको सङ्गत तस्करहरूसँग उनीहरू लगन गाँठो कसिरहेका छन्, तपाईँको उनीहरूको वरिपरि तपाईँको चाहिँ जुन सत्ताधारीहरू नै भन्दैछन्, उहाँहरूकै कार्यकर्ताहरू, उहाँहरूको अन्य नेताहरू भन्दैछन्, जुन किसिमले आज प्रचण्ड तपाईँको चाहिँ ओलीहरू जस्ता खालका प्रवृत्ति र व्यक्तिहरूसँग उनीहरू चाहिँ घुलमिल गरिरहेका छन्, होइन? र जुन किसिमको चाहिँ हरकतहरू शासनमा हरकतहरू देखिरहेको छ, त्यसले त त्यो देखाइरहेकै छ नि, होइन? त्यसले गर्दाखेरि जनताहरूले राज्य सत्तासँग जनताको चाहिँ जुन सम्बन्ध छ नि, त्यो पूर्ण रूपमा कटेको अवस्था छ र सत्ताको हत्कण्डाहरू सर्वसाधारणको हितमा, राष्ट्रिय स्वार्थमा नभइकन उनीहरूको चाहिँ तपाईँको दलाल, तपाईँको बिचौलिया, तपाईँको चाहिँ तस्कर माफियाहरू, बाह्य शक्ति बैरीहरूको पक्षमा उहाँहरूको निर्णयहरू त छताछुल्ल भएर आएकै छन् नि।
हजुर, अलिकति लक्षणहरू अथवा परिस्थिति हेर्दाखेरि कता कता फसाउन खोजियो कि अथवा रवि लामिछाने बाहिरै पो नआउने हुन् कि भन्ने जस्तो पनि कति आवाज मिल्छ नि।
हो, धेरै नेपालीहरूको चाहिँ तपाईँको चाहिँ आशंका चाहिँ फसाउन खोजेकै भन्ने छ।
के लाग्छ तपाईँलाई, उहाँ निस्किनु होला अथवा के होला?
अब सत्य तथ्य जाँच होस्, होइन? अपराध
सत्य तथ्यको कुरा गर्दाखेरि जस्तो अब अहिलेसम्म नेपालमा धेरै घटनाहरू घटिरहेका छन्, कस्ता घटनाहरूको त सत्य तथ्य आएको छैन, यसको आउला भन्ने ग्यारेन्टी के?
त्यो प्रयास चाहिँ हुनसक्छ, तर नेपाली जनता भनेको शक्ति हो। तपाईँको जनता भनेको तपाईँको जनार्दन हो, उनीहरू अन्तिम शक्ति हो। नेपाली जनतालाई जब त्यहाँनिर फसाइएको, अपराध गरेको भन्ने ठहर हुन्छ, त्यो दिन चाहिँ तपाईँको चाहिँ यी सत्तालाई जनताले छोड्नेवाला छैन।
यसको मतलब सरकारकै गल्ती छ, एउटा पत्रकार, एउटा व्यक्ति, एउटा रवि लामिछाने जुन भित्र थुनामा हुनुहुन्छ।
जरुर लामिछानेजीले चाहिँ जनताको आवाज बोक्नु भएको छ नि, उहाँ त तपाईँको चाहिँ तल्लो तब्काको आवाज बोक्नु भएको छ नि। त्यसले गर्दाखेरि जनताको आवाज बोक्ने मान्छेलाई तपाईँको चाहिँ यस किसिमको धक्काहरू आउँछन्, आउन सक्छ। तर अब त्यसको मुकाबिला चाहिँ उहाँले आफ्नो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नैतिकवान हुनुहुन्छ भने, अपराध गर्नु भएको छैन भने सत्यको जित हुन्छ,
हजुर, विभिन्न तरिकाले टिका टिप्पणी गरिन्छ। तपाईँलाई के लाग्छ, रविजी वास्तवमै गल्ती गर्ने व्यक्ति हो अथवा कस्तो खालको व्यक्ति हो भन्नुहुन्छ व्यक्तिगत रूपमा हेर्दा?
होइन? कमजोरी नभएको त मान्छे हुँदैन, धेर थोर सानोतिनो कमजोरी उनको पनि होला। तर यो जुन केस छ नि, स्पेसली यो केस छ नि, यो केसमा चाहिँ तपाईँको त्यो तहको चाहिँ उनले अपराध गरे जस्तो चाहिँ हामीले महसुस गरेका छैनौँ।
पैसाका पछि मान्छे पैसा तिन्ने त कि के भन्ने पनि उखान छ, त्यो चाहिँ कम्प्लिटली होइन भन्ने तपाईँको धारणा रह्यो।
म यो कम्प्लिटली होइन भन्दिनँ। म चाहिँ यसको चाहिँ जुन किसिमको हत्कण्डाहरू सरकारले गर्यो, जुन प्रक्रियाहरू अपनायो नि, त्यो प्रक्रियै शङ्कास्पद छ, त्यो चाहिँ छ।
भिडियोमा
तर पनि तपाईँको चाहिँ सत्य र तथ्य आउनुपर्छ।
जस्तै भिडियोको कुरा पनि विभिन्न शङ्कास्पद तरिकाले हेरिएको थियो।
सत्य हो त, एडिटिङ गरिएको छ, शङ्कास्पद छ, तपाईँको चाहिँ त्यहाँनिर चाहिँ प्रत्यक्षदर्शीहरूले गरेका कुराहरू छन् होइन, निलडामका कुराहरू आइरहेछन्, तपाईँको चाहिँ धेरै यावत तपाईँको चाहिँ शङ्काका कुराहरू छन्। तर अब पोस्टमार्टमको रिपोर्ट के आउँछ होइन, अब त्यो त सत्य तथ्य त आइहाल्छ नि भने होइन।
यो होल खेलको पछाडि कसको हात होला? विशेष प्रचण्डकै हो भन्नुहुन्छ?
हजुर
यो पूर्ण खेल छ नि जुन,
अहिले होइन, जनताको शङ्काको सुई चाहिँ प्रचण्डतिर तेर्सेको छ, त्यो त मैले अघि भनिसकेँ।
उहाँहरू किन समस्यामा पर्छौँ भन्ने किसिमले हो?
अब सत्तामा गइसकेपछि यस्ता कर्तुतहरू यिनीहरूलाई हिजोदेखि हामीले यिनीहरूलाई त अनैतिकको किताबमा राखेकै छौँ। 17,000 नेपाली जनताको हत्या भयो, सुरुङ युद्धको कुरा गर्थे, सोनियाको टोयलेटबाट निस्किए, दिल्लीमा बस्थे, आफ्नो स्वधर्मको विनाश गरे। होली वाइन काण्डहरू हेर्नुभयो, गाई काटियो, यहाँ हजारौँ चर्च खोलियो, बुझ्नुभयो। यो त नेपाली संस्कृति र सम्पदामाथि जुन किसिमको प्रहार भयो नि, र त्यो कसरी किन भयो भन्दाखेरि यिनीहरू विदेशी शक्तिको दबाब, प्रभाव र प्रलोभनमा फँसेका छन् होइन। यसरी जुन किसिमको आज मुलुकको अवस्था हेर्नुहोस् न, जनता झन्झन दरिद्र भएर गइरहेका छन्। तपाईँको जनताले राज्य सत्ताबाट उसको आशा मरेको अवस्था छ, टोटल्ली निराश छन् जनता, आक्रान्त छन्। महँगी हेर्नुहोस्, शक्ति राज्य कोषको दुरुपयोग हेर्नुहोस्, राज्यले जुन किसिमको शासन गरिरहेको छ यो र सभ्य र सुशासित समाजमा यस्तो हुनसक्छ? तपाईँका यत्र यत्र अरबौँका काण्ड घटिरहेका छन्, जग्गा अतिक्रमण हेर्नुहोस्, यिनको रवाफ हेर्नुहोस्, जनता सिटामोल पाइरहेका छैनन्, यिनीहरू स्वास्नी लिएर अमेरिकामा उपचार गर्न हिँडिरहेका छन्, यिनीहरू दुबई भ्रमणका छन्, खरबपतिका जस्ता यिनका चाहिँ चालढाल छ।
हजुर।
के यो एउटा चाहिँ सर्वहाराको नेतालाई सुहाउँछ? नेपाली जनताले त्यही गर्न पठाएका थिए। त्यसकारण भ्रम र गलत कुरा छ नि, केही दिनलाई हो, सधैँ रहँदैन।
हजुर,
आज यिनीहरू नाङ्गेको अवस्था छ।
रविजी केही कुरा गर्दै थियो, तपाईँलाई के लाग्छ, छुट्नु होला उहाँ अथवा
अब सुन्नुहोस् न, छुट्नु पर्छ, जुन किसिमको चाहिँ त्यहाँ देखिन्छ त्यसले छुट्न पर्छ र यो फसाउने साजिस हो भन्ने त हामीहरूको चाहिँ आरोपै छ। तर पनि एउटा चाहिँ पुरा सैनिकको हत्याको तपाईँको जुन तथस्थ छानबिन र सत्य तथ्य बाहिर आउनुपर्छ
के भन्नुहुन्छ? तमाम दर्शकहरू, तमाम नेपालीहरू, तमाम उहाँका फ्यानहरू एकदमै होइन कन्फ्युजनको सिचुएसन्समा त के होला भन्ने,
हो। म तमाम सर्वसाधारण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई के भन्न चाहन्छु भने हामीहरू यसमा पुरा सजगतापूर्वक यसमा हेरिरहेका छौँ। यदि फसाइन्छ, गलत कुरा गरिन्छ, ढाकछोप गरिन्छ र यसलाई तथ्य बग्रिन्छ भने नेपाली जनता राष्ट्रिय झन्डाको मुनि एक ठाउँमा आउनुपर्छ र यस्ता अपराधी सत्तालाई अपदस्थ गर्नको लागि म चाहिँ तयारी बस्नको लागि आह्वान गर्दछु।
रविजीको लागि जे पनि गर्न सक्ने अवस्था आउँछ भन्नुहुन्छ।
त्यो त जरुर गर्नुपर्छ नि। जहाँ अन्याय हुन्छ, जहाँ गलत काम गरिन्छ, अन्यायको विरुद्ध त एक ठाउँमा आउनै पर्छ।
हजुर, हस्, धन्यवाद यहाँलाई।